कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 18 को ग्रामरमा आएको छौँ है। ग्रामरलाई चाहिँ के भन्छ त? बुन्पो भन्ने गर्छ है त। लेसन 18 को ग्रामर सजिलो छ है, यो गाह्रो छैन हैन। हामीले चाहिँ यसलाई चाहिँ डिक्सनरी फर्ममा लानुपर्छ हैन। यो मास फर्मदेखि चाहिँ हैन कसरी डिक्सनरी फर्ममा चेन्ज गर्ने भनेर चाहिँ ग्रामर सिकाएको छ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ है भगवानको मैले यहाँ लेखिदिएको छु है। भगवानको चाहिँ यहाँदेखि यहाँसम्म छ, आइमासदेखि चाहिँ ओयोगिमासम्म छ, अनि भप्टुको चाहिँ ताबेमास अनि मिमास छ, अनि भप्टीको चाहिँ किमास सिमास बेनको सिमास छ। अनि मैले यहाँ रुल्स भगवानको मैले यहाँ रुल्स पनि लेखिदिएको छु है त। अब कसरी चेन्ज गर्ने सुरु गरौँ है त। अरू त भप्टु र भप्टी त सजिलै छ हैन, अलिकति मेन भनेको चाहिँ त्यो भगवान हो हैन, किन भगवानमा धेरैवटा क्रिया छ हैन। अनि हामीले भगवान चिन्ने तरिका पनि हाम्रो हेर त मास फर्मको केसमा हेर्ने हो भने चाहिँ इचिरी बिनिमी किसिगीवाला पनि छ हामीसँग। त्यही भएर चाहिँ अलिकति भगवानको चाहिँ अलिकति टाइम खान्छ हैन। तर यो भप्टु र भप्टी चाहिँ सजिलो छ, गाह्रो छैन। अब सुरु गरौँ है त है। यो भगवानको मास फर्मदेखि चाहिँ डिक्सनरी फर्ममा कसरी लाने भन्ने कुरो म सिकाउन जाँदैछु। तर तपाईँले चाहिँ सुरुमा चाहिँ के थाहा पाउनुपर्छ भनेर भन्दाखेरि मैले पहिलादेखि नै भन्दै आएको छु हैन, यो चाहिँ भगवान हो, यो चाहिँ भप्टु हो, यो चाहिँ भप्टी हो, यो चाहिँ अपवाद भगवान हो भनेर चाहिँ हामीले सुरुदेखि नै हामीले क्रियाहरू चाहिँ छुटाउनुपर्छ, हामीले थाहा पाउनुपर्छ। अनि मात्रै हामीले चाहिँ त्यसपछि मात्रै हामीले डिक्सनरी फर्ममा लान सकिन्छ है। नभए चाहिँ हामीले त्यो क्रियाहरू छुटाउन सकेनौँ भने हैन, भगवानको क्रियाहरू भक्टुमा पनि हालेर बनाएको भेटिन्छ, भक्तुको क्रियाहरू भगवानमा पनि हालेर बनाएको भेटिन्छ हैन। त्यही भएर चाहिँ कुन कुन विद्यार्थी कस्तो हुन्छ भन्दाखेरि चाहिँ भक्ति पनि भगवानको रुल्समा हालेर बनाएको हुन्छ हैन। त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ। त्यो तपाईँले चाहिँ सुरुमा चाहिँ यो चाहिँ भगवान हो, यो चाहिँ भक्तु, यो चाहिँ भक्ति हो भनेर तपाईँले छुट्याउन सक्नुपर्छ। अनि मात्रै हामीले चाहिँ ग्रामरहरू चाहिँ मजाले मिलाएर बनाउन सकिन्छ है त। सुरु गरौँ। अब यसमा चाहिँ भगवानको केसमा हामीले सुरुमा भगवान कसरी चिन्ने मास फर्मदेखि हैन, मास फर्मदेखि हामीले भगवान कसरी चिन्ने भनेर चाहिँ तपाईँलाई मैले सिकाएको थिएँ हैन। यो अगाडिको चाहिँ मास फर्म है यो हैन। मास फर्म भनेको चाहिँ मासको अगाडि है। यो जस यहाँ सबैमा मास छ नि कमन, हेर्नुहोस् त भगवान केसमा सबैमा मास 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 हैन, सबैमा मास कमन हुन्छ हैन। तर मासभन्दा अगाडिको साउन्ड, मासभन्दा अगाडिको साउन्ड चाहिँ केमा आउँछ त? इमा आउँछ, इमा हैन। इ चिरी बिनिमी किसिगी हैन। यो चाहिँ इ चिरी बिनिमी किसिगी हैन। यो चाहिँ आयो भने चाहिँ हामीले चाहिँ भगवान हो भनेर थाहा पाउनुपर्छ है। मासको अगाडि है, मासको अगाडि इ चिरी बिनिमी किसिगी आयो भने के हुन्छ त? भगवान हुन्छ। यहाँ हेर्नुहोस् त है, मासको अगाडि के छ त यहाँ? इ चिरी बिनिमी किसिगी हैन। मासको अगाडि चाहिँ यो इ चिरी बिनिमी किसिगी यो हिरागाना हैन, यो यानि कि इको साउन्ड हैन। इको साउन्डमा यो हिरागाना आयो भने चाहिँ यो हिरागानाको इको साउन्डमा पर्छ हैन। यो आयो भने चाहिँ के हुन्छ त? भगवान हुन्छ है त। अब यसलाई कसरी लाने डिक्सनरी फर्ममा भन्दाखेरि चाहिँ इ आयो भने हामीले उमा लानुपर्छ, यानि कि इको साउन्डलाई के को साउन्डमा लाने? उको साउन्डमा लानुपर्छ है त। इ आयो भने भगवान है, मैले भगवान लेखेको छु, रुल्स छ भगवान है, भप्टुको भप्टीको होइन, मात्र भगवानको। इ आयो भने उमा लाने, ची आयो भने चुमा लाने, री आयो भने रुमा लाने, बी आयो भने बुमा जाने, नि आयो भने नुमा जाने, मी आयो भने मुमा लाने, कि आयो भने कुमा लाने, सी आयो भने सुमा लाने, अनि गी आयो भने केमा जाने त? गुमा जाने है त। यानि कि भन्नुको मिनिङ के भन्दाखेरि चाहिँ हैन, इको साउन्डलाई चाहिँ उको साउन्डमा लाने भनेको छु मैले हैन। तर इको साउन्डलाई उको साउन्डमा लाँदाखेरि चाहिँ फेरि हैन त्यो पनि हामीले ध्यान दिनुपर्छ। यो इको साउन्ड चाहिँ कुन चाहिँ हिरागानाको लाइनदेखि सुरु भएको छ त्यसैको लाइनको उको साउन्डमा लाने। यहाँ हेर्नुहोस् त, यो इ भनेको कसको लाइन हो त? आको लाइन हो हैन। आ इ उ ए ओ गर्दा आको लाइनमा पर्छ। त्यही भएर आको साउन्ड, आको लाइनको साउन्डमा उको साउन्ड कुन पर्छ त? यो उ पर्छ। त्यही भएर इ केमा जान्छ त? उमा जान्छ। यो ची हेर्नुहोस्, यो ची भनेको ताको लाइन हो हैन।
ता ची चु ते तो गर्दा ताको लाइन पर्छ नि त, त्यही भएर ताको लाइनको उको साउन्ड कुन पर्छ त? चु पर्छ, त्यही भएर चाहिँ चुमा लानुपर्छ। त्यसै गरी री, री भनेको राको लाइन हो, राको लाइनको उको साउन्ड कुन हुन्छ त? रु हुन्छ। अनि यो बी, यो बी भनेको चाहिँ बाको लाइन हो, बाको लाइनको उको साउन्ड कुन पर्छ त? बु पर्छ। यो नि, यो नि भनेको चाहिँ के को लाइन हो त? नाको लाइन हो हैन, नानी नु ने नो गर्दा नाको लाइनमा पर्छ, त्यही भएर नाको लाइनको उको साउन्ड कुन हो त? नु हो। यो मी भनेको माको लाइन हो, मा मी मु मे मो गर्दा माको लाइनमा पर्छ, त्यही भएर माको साउन्डमा कुन हुन्छ त? उको साउन्ड मो हुन्छ। यो कि, यो कि भनेको काको लाइन हो, का कि कु के को गर्दा काको लाइनमा पर्छ, त्यही भएर काको लाइनमा उको साउन्ड कुन हो त? कु हो। कु भन्नुहोस् त पछाडि उ आउँछ। त्यसै गरी सी, सी भनेको साको लाइन हो, सा सी सु से सो गर्दा साको लाइनमा पर्छ, त्यही भएर यो साको लाइनमा उको साउन्ड कुन हुन्छ त? सु हुन्छ। सु भन्नुहोस् त पछाडि उ झुन्डिन्छ उच्चारण। त्यसै गरी यो गी, यो गी भनेको गाको लाइन हो हैन त, गा गी गु गे गो गर्दा गाको लाइन पर्छ, अनि गाको लाइनमा उको साउन्ड कुन हुन्छ त? गु हुन्छ। गु भन्नुहोस् त पछाडि उ आउँछ आउँदैन? आउँछ नि त, हो। त्यही भएर चाहिँ इको साउन्डलाई उको साउन्डमा लाने, तर चाहिँ आफ्नो लाइनको उको साउन्डमा लानु पर्यो। त्यसै गरी अब चाहिँ आइमास, अब आइमासको डिक्सनरी फर्म के हुन्छ त? यो इलाई हटाउने हैन, अब यो ई हुँदाखेरि उमा लाने हैन, अगाडिको आर त कमन त्यही भइहाल्यो हैन। यो ई चाहिँ केमा गयो त? उमा गयो। यसरी आ उ, यो हामीले सबै यति चाहिँ हटाउनु पर्छ, टोटल यति हटाएर अनि आ उ हुन्छ, यसरी भन्छ है त। अहिले मिनिङ भनिदिन्छु है त, पहिले चेन्ज गरौँ। त्यसै गरी यो ता, ता त कमन भइहाल्यो, अनि यो ची, ची हुँदा केमा गयो त? चुमा गयो। अब के भयो त? ता चु भयो यसरी हैन। ता चु भयो। अनि यो चु कु हैन, चु कु त त्यही भइहाल्यो। अनि री, री हुँदा केमा लाने? रुमा लाने। अब के भयो त? चुकुरु भयो यसरी। त्यसै गरी यो बिमासको, यो बिमासको चाहिँ यो कमन भइहाल्यो, अनि बी चाहिँ केमा गयो त? बुमा गयो, अनि के हुन्छ त? यो बु हुन्छ। त्यसै गरी सिनिमासको, सिनिमासको चाहिँ सी भयो, अनि यो नि, यो नि केमा लाने? नुमा लाने, अनि के हुन्छ त? सी नु हुन्छ। त्यसै गरी योमिमास, योमिमासको त यो त कमन भइहाल्यो हैन, अनि मी हुँदा केमा जान्छ त? मी हुँदा योमु जान्छ, यो मु। त्यसै गरी खाकीमास, खाकीमासको चाहिँ अगाडि का त कमन भइहाल्यो हैन। त्यसै गरी कि, कि केमा गयो त? कुमा गयो, यसरी खाकु भएको। त्यसै गरी खासीमास, खासीमासको का त कमन भइहाल्यो हैन, अनि यो सी केमा गयो त? सी कहाँ छ यहाँ छ, सी केमा गयो त? सुमा गयो, यसरी लाने। त्यसै गरी ओयोगिमास, ओयोगिमासको चाहिँ ओयो त सेम त्यही भइहाल्यो, कमन भयो, चेन्ज भनेको मात्रै यति मात्रै होइन त, यो मैले जुन लगाएको छु नि सर्कल, त्यसको मात्रै चेन्ज हुने हो। अनि गी हुँदा केमा गयो त? गुमा गयो। अब के भयो त? ओयोगु भयो। यसरी चाहिँ हामीले लानुपर्छ है त। अब मिनिङमा जाउँ, तपाईँले थाहा पाउनु भयो कि भएन है, भगवानको मास फर्ममा कसरी डिक्सनरी फर्ममा लाने भनेर थाहा पाउनु भयो होला नि है त। अब मिनिङमा जाउँ। अब यिनीहरूको नि मिनिङ चाहिँ डिफ्रेन्ट छ है त, डिफ्रेन्स है, मिनिङ डिफ्रेन्स छ। अब यसमा जाउँ है त, म मुखले भन्छु है त, हजुरले लेख्न पनि सक्नुहुन्छ या त मेरो भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ है त। आ उ, आउ भनेको चाहिँ भेट्नु, आइमास, आइमास भनेको भेट्छु, आफू हुँदा भेट्छु, अरू हुँदा चाहिँ भेट्नुहुन्छ। ताचु, ताचु भनेको चाहिँ उभिनु, ताचिमास भनेको चाहिँ आफू हुँदा उभिन्छु, अरू हुँदा चाहिँ उभिनुहुन्छ। चुकुरु पकाउनु, बनाउनु, चुकुरीमास आफू हुँदा चाहिँ पकाउँछु, बनाउँछु, अरू हुँदा चाहिँ पकाउनुहुन्छ, बनाउनुहुन्छ। योबु आफू हुँदा चाहिँ हैन, यो त डिक्सनरी फर्म भइहाल्यो है। योबु भनेको बोलाउनु, टु कल। योबिमास आफू हुँदा चाहिँ बोलाउँछु, अरू हुँदा चाहिँ बोलाउनुहुन्छ। सिनु मर्नु, सिनिमास आफू हुँदा मर्छु, अरू हुँदा चाहिँ मर्नुहुन्छ। योमो पढ्नु, टु रिड, योमिमास आफू हुँदा चाहिँ पढ्छु, अरू हुँदा चाहिँ पढ्नुहुन्छ। खाकु लेख्नु, खाकिमास आफू हुँदा लेख्छु, अरू हुँदा चाहिँ लेख्नुहुन्छ। खासु सापटी दिनु, खासीमास आफू हुँदा चाहिँ सापटी दिन्छु, अरू हुँदा चाहिँ सापटी दिनुहुन्छ। ओयोगु पौडी खेल्नु, ओयोगिमास आफू हुँदा चाहिँ पौडी खेल्छु, अरू हुँदा चाहिँ पौडी खेल्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ मिनिङ लगाउन सकिन्छ। अब हैन बुझ्नुभयो कि भएन यो भगवानको चेन्ज गर्ने तरिका र यसको मिनिङहरू? यसको मिनिङहरू मैले सबै हालिदिएको छु है। मेरो युट्युब च्यानलको यही प्ले उसमा गएर हेर्नु होला, प्लेलिस्टमा गएर चाहिँ मेरो सुरुको भिडियोमा गएर हेर्नु होला। त्यहाँ चाहिँ डिक्सनरी फर्मदेखि मास फर्मदेखि कसरी भगवान चिन्ने, कसरी भक्तु चिन्ने, कसरी भक्ति चिन्ने, कसरी चाहिँ रेगाई भगवान चिन्ने भन्ने कुरो हजुरलाई मैले त्यहाँ सिकाएको छु होइन। हजुरले त्यहाँ गएर पनि मजाले डिटेल हेर्न सक्नुहुन्छ। अनि यसको मैले मिनिङ पनि यसरी नै व्हाइट बोर्डमा लेखेर सिकाइदिएको छु है त। अब यो चाहिँ भगवान भयो है होइन। अर्को नि एउटा भगवान छ है, अपवाद, अपवाद भगवान भन्छ है। त्यो पनि हामीले यसरी चेन्ज गर्ने हो। जस्तै अपवाद भगवानमा के के पर्छ त, धेरै छैन, त्यही 10-12वटा जति छ। त्यो पनि मैले त्यहाँ त्यही मेरो भिडियोमा मैले बनाएर हालिदिएको छु, हजुरले त्यहाँ गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। अब रेगाई अर्को नि एउटा छ है, रेगाई भगवान भन्ने गर्छ है, जसलाई चाहिँ अपवाद भगवान भन्छ। रेगाईमा जस्तै हाइरु भयो होइन, अनि अर्को के छ त माजिरु भयो होइन। हाइरु भनेको चाहिँ छिर्नु, टु इन्टर होइन, इन्टर गर्नु। माजिरु भनेको चाहिँ मिसाउनु, मिक्स अप गर्नु होइन। अनि अरू पनि छ जस्तै हेरु भयो, किरु भयो होइन, अरू पनि छ होइन, अनि खाइहरू पनि छ होइन, अरू पनि छ होइन। अब यो चाहिँ यो पनि हामीले यसरी नै चेन्ज गर्ने हो, यसको पनि हामीले यसरी चेन्ज गर्ने हो होइन। यो चाहिँ झट्टै हेर्दाखेरि चाहिँ भक्टु जस्तो देखिन्छ, भक्टुको रुल्स फलो गरेको जस्तो देखिन्छ, तर यो चाहिँ भक्टु होइन, यो चाहिँ भगवान हो, जसलाई चाहिँ हामीले चाहिँ रेगाई भन्छौँ होइन। यसको डिटेली चाहिँ मैले मेरो युट्युब च्यानलमा हालिदिएको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। अब यसको मास फर्म होइन, सुरुमा यसको मास फर्ममा जाउँ है त है, हाइरिमास होइन, हाइरिमास। अर्को चाहिँ के हुन्छ त, माजिरिमास होइन, हाइरिमास र माजिरिमास होइन। माजिरिमास होइन, माजिरिमास, हाइरिमास र माजिरिमास होइन त। अब चाहिँ हाइरिमासको चाहिँ यो चाहिँ अब रि हेर्नुहोस् त कहाँ छ रि, रि रि हुँदा केमा जान्छ त, रुमा जान्छ। अब यसको चाहिँ के हुने भयो त, हाइरु हुने भयो होइन, हाइरु। अनि माजिरिमासको चाहिँ होइन, माजिरिमासको चाहिँ के हुने भयो त, अनि यो रि रि हुँदा केमा गयो त, रुमा गयो होइन। अनि यसको चाहिँ के हुन्छ त, माजिरु हुन्छ होइन। त्यही भएर चाहिँ हाइरुको मास फर्म चाहिँ हाइरी मास हुन्छ भने माजिरीको मास फर्म के हुन्छ त, माजिरी मास हुन्छ होइन। त्यही रि रि मात्रै चेन्ज हुन्छ क्या, रि चाहिँ केमा गयो त, रुमा गयो। त्यही भएर चाहिँ अब यसको मिनिङ के हुन्छ त, हाइरु भनेको छिर्नु, हाइरी मास भनेको छिर्छु, आफू हुँदा छिर्छु, अरू हुँदा चाहिँ छिर्नुहुन्छ। त्यसै गरी माजिरु भनेको चाहिँ मिसाउनु, टु मिक्स अप गर्नु। त्यही भएर चाहिँ माजिरी मास भनेको चाहिँ मिसाउँछु, आफू हुँदा चाहिँ मिसाउँछु, अरू हुँदा चाहिँ मिक्स अप गर्नु भन्ने मिनिङ, मिक्स अप गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले रेगाईको पनि हामीले चेन्ज गर्न सकिन्छ। अब त्यसै गरी चाहिँ भक्टुमा जाउँ। अब भक्टुमा चाहिँ केही गर्नु पर्दैन है त। अब मैले यो मेटाइदिएँ है, यो यहाँ अलिकति मलाई लेख्न ठाउँ चाहियो होइन। अब भक्टुको, अब हामीलाई चाहिँ भक्टुको चाहिँ कसरी चेन्ज गर्ने त होइन र, भक्टुको केही गर्नु पर्दैन, मात्र भक्टुको केसमा, भक्टुको केसमा भर्ब टूको केसमा चाहिँ के गर्ने भन्दाखेरि मासलाई हटाइदिने अनि के लाउने? रु लाउने, यति नै हो हैन। मासलाई हटाइदिने रु लाउने हैन। जस्तै ताबे मास र मी मास, यो भर्ब टू हो हैन। यो किन भर्ब टू भन्दाखेरि मासको अगाडि ए अथवा ई को साउन्ड आउनुपर्छ अनि मात्रै भर्ब टू हुन्छ हैन त। मासको अगाडि बे भन्दा ए को साउन्ड आयो, त्यही भएर भर्ब टूमा पर्यो। मासको अगाडि मी भन्दा पनि ई को साउन्ड आयो, त्यही भएर भर्ब टूमा पर्यो हैन। अनि के गर्नु परेन, मासलाई काट्ने, यसरी मासलाई काटेर अनि के लाउने त? रु लाउने। यस्तै ताबे भयो हैन त। मासलाई काटिसकेपछि के रहन्छ त? ताबे रहन्छ, ताबे हैन। अनि के लाउने? रु लाउने। अब ताबे रु भयो। त्यसै गरी मी मासको पनि मासलाई काटेर के रहन्छ त? मी रहन्छ, अनि के थप्ने त? रु थप्ने, यसरी मिरु हैन। हामीले भर्ब टूहरू, सबै भर्ब टूहरू हामीले यसरी नै चेन्ज गर्न सकिन्छ। अब यसको मिनिङमा छ ताबेरु, ताबेरु भनेको चाहिँ खानु, ताबेमास भनेको चाहिँ आफू हुँदा खान्छु, अरू हुँदा चाहिँ खानुहुन्छ। त्यसै गरी मिरु, मिरु भनेको हेर्नु। मिमासमा जाउँ, मिमास भनेको चाहिँ आफू हुँदा हेर्छु, अरू हुँदा चाहिँ हेर्नुहुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी भर्ब थ्रीमा जाउँ। भर्ब थ्रीमा चाहिँ के गर्नु पर्दैन, यो किमास र सिमासको यो अटोमेटिक नै बनेको हो हैन। त्यही भएर चाहिँ किमासको जहिले पनि के हुन्छ त? कुरु हुन्छ र सिमासको जहिले पनि के हुन्छ त? सुरु हुन्छ है। यो के चाहिँ कुमा लाने अनि रु लाउनुपर्छ भने यो सी चाहिँ सुमा लाने अनि के लाउने? रु लाउने। यसरी नै हामीले बुझ्न सकिन्छ है। नभए चाहिँ मात्र दुईटा मात्रै क्रिया छ हैन, कुरु र किमास र सिमास मात्र दुईटा क्रिया छ। तपाईँले चाहिँ यसलाई चाहिँ किमास जहिले पनि कुरुमा जान्छ र सिमास जहिले पनि सुरुमा जान्छ है। दुईटा छ, सम्झिनु होला। अनि त्यसै गरी बेन्क्यो सिमास, बेन्क्यो सिमासमा चेन्ज हुने भनेको पछाडिको मात्रै हो सिमास। बेन्क्यो यो त नाउन हो, बेन्क्यो त हैन। बेन्क्यो भनेको स्टडी, अध्ययन, अध्ययन गर्नु, अध्ययन हैन। यो त नाउन हो, नाउन त चेन्ज हुँदैन। चेन्ज हुनेको मात्रै के हो त? सिमास, यो मात्रै चेन्ज हुन्छ। त्यही भएर सिमास हुँदा के लाउने रे? सुरु लाउने। अनि के हुन्छ त? बेन्क्यो सुरु हुन्छ। यसरी नै हामीले भर्ब थ्री पनि चेन्ज गर्न सकिन्छ। अब आयो मिनिङमा जाउँ। कुरु, कुरु भनेको आउनु, किमास आफू हुँदा आउँछु, अरू हुँदा आउनुहुन्छ। सुरु, सुरु भनेको गर्नु हैन। यो स्पोर्ट्ससँग जोडियो भने चाहिँ फेरि खेल्नु हुन्छ है। जस्तै साक्का, साक्का सुरु, साक्का ओ सुरु अथवा साक्का सुरु है। मिनिङ यिनीहरूको एउटै लाग्छ है। यो ओ पार्टिकलले चाहिँ यो नाउन, अगाडिको नाउन र पछाडिको एक्सन भर्बलाई जोड्ने काम मात्रै गर्छ है त। यो ओ पार्टिकल पनि मैले भिडियो बनाएर हालिदिएको छु, हजुरले प्लेलिस्ट, मेरो प्लेलिस्टमा गएर चाहिँ पार्टिकलको लिस्टमा गएर हेर्नु होला, सबै पार्टिकल्स मैले हालिदिएको छु। त्यहाँ ओ पार्टिकल पनि छ है त। यो कसरी चाहिँ हामीले ओ पार्टिकल लाउने भन्ने कुरो मैले बनाइदिएको छु है त, त्यहाँ गएर हेर्नु होला। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि यो ओ पार्टिकलले चाहिँ अगाडिको नाउन र पछाडिको एक्सन भर्बलाई चाहिँ जोडेर चाहिँ मिनिङफुल बनाउने काम गर्छ है त। त्यही भएर चाहिँ हाम्रो बुकमा कहिलेकाहीँ साक्का ओ सुरु भएको नि भेट्न सकिन्छ, भेटिन्छ भनौँ न, भेटिन्छ। अनि साक्का सुरु पनि भेटिन्छ है त। मिनिङ एउटै, मिनिङमा असर छैन है। अनि अब चेन्ज हुने भनेको चाहिँ मात्र के हो त? यो सुरु, यो मात्रै चेन्ज हुन्छ है, यो अगाडिको चेन्ज हुँदैन। साक्का ओ सिमास, साक्का ओ साक्का सिमास हैन, साक्का सिमास। यसको चाहिँ साक्का ओ सुरुको चाहिँ साक्का ओ सिमास हुन्छ भने साक्का सुरुको चाहिँ साक्का सिमास हुन्छ है। मिनिङ एउटै हो, त्यही बिचमा ओ पार्टिकल मात्रै आएको छ हैन, मिनिङ एउटै हो, मिनिङमा केही पनि असर छैन। त्यही भएर चाहिँ सिमास भनेको चाहिँ आफू हुँदा चाहिँ के अरे गर्छु, अरू हुँदा चाहिँ गर्नुहुन्छ। सुरु भनेको चाहिँ गर्नु हैन। कहिलेकाहीँ चाहिँ खेल्नुसँग पनि हामीले खेल्नु पनि हामीले बुझिन्छ। कुन केसमा भन्दाखेरि चाहिँ यो सुरुको अगाडि चाहिँ स्पोर्ट जोडियो भने चाहिँ खेल्नु भन्ने मिनिङ बुझिन्छ है। जस्तै साक्का ओ सुरु भनेको चाहिँ स्पोर्ट खेल्नु हो हैन, साक्का सुरु भनेको स्पोर्ट खेल्नु हो हैन। यो किन खेल्नुसँग जोडिन्छ भन्दाखेरि चाहिँ हैन, एक प्रकारले हाम्रो के अरे बडीले चाहिँ खुट्टाले खेल्ने काम गर्छ नि त हैन, खुट्टाले गर्ने काम गर्छ नि त। त्यही भएर चाहिँ हाम्रो बडीले गरेको हो नि त।
खुट्टाले गरेको, यसो खुट्टाले हामीले लात्तीले हान्दाखेरि हाम्रो खुट्टाले गर्ने काम हो नि त, त्यही भएर चाहिँ अनि साक्काओ सुरु भएको हो क्या। अनि खेल्नु भनेर मिनिङ बुझ्नुपर्छ हैन। साक्काओ सुरु भनेको चाहिँ फुटबल खेल्नु, साक्काओ सिमास भनेको चाहिँ फुटबल खेल्छु हैन, अरू हुँदा चाहिँ फुटबल खेल्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ हैन। त्यसै गरी अर्कोमा जाउँ, बेन्क्यो सुरु, बेन्क्यो सुरु भनेको स्टडी गर्नु हैन। अनि माथिको बेन्क्यो सिमास भनेको चाहिँ आफू हुँदा चाहिँ स्टडी गर्छु, अरू हुँदा चाहिँ स्टडी गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले चाहिँ भब 1, भब 2, भब 3 हरू बाँकीको अन्य क्रियाहरू चाहिँ हामीले यसरी नै चेन्ज गर्न सकिन्छ। अब अर्कोमा जाउँ। अब त्यसपछि हामीले यो पार्ट, हामीले यो डिक्सनरी फर्म बनाइसकेपछि अनि सेन्टेन्स ग्रामरमा कसरी लगाउने भन्ने कुरो चाहिँ मैले त्यहाँ दिएको छु है त। अब बुझौँ है त यहाँ के रहेछ भन्दाखेरि, अब यता जाउँ, नाउन गा देखिमास भन्छ है। नाउन गा देखिमास, यो देखिमास भनेको चाहिँ देकिरुदेखि बनेको हैन। देकिरु भनेको चाहिँ can do हैन, can do भनेको चाहिँ सक्नु हैन, सक्नु कुन क्रिया हो त यो? यो चाहिँ V2 हो हैन। अनि V2 हुँदाखेरि यसको मासमा के हुन्छ त? रुलाई काट्ने अनि के लाउने? मास लाउने, अनि देखिमास हुन्छ है। देखिमास, देकिरुदेखि चाहिँ देखिमास भएको हैन। अब देकिरु भनेको चाहिँ के हो त? सक्नु भन्ने मिनिङ बुझिन्छ भने देखिमास भने के हो त? सक्छु, आफू हुँदा सक्छु, अरू हुँदा चाहिँ सक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है त। यो चाहिँ V2 हो। अब यही अब यसलाई नै हामीले त्यहाँ ग्रामरमा हालेको छौँ है त। है नाउन गा देखिमास हैन, देखिमासको अगाडि गा पार्टिकल लाउने अनि त्यसपछि के हुन्छ त? नाउन हुन्छ हैन। यो गा पार्टिकलको बारेमा मैले भिडियो बनाइदिएको छु है त, हजुरले पार्टिकलमा गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म सानो कन्सेप्ट बुझाइदिन्छु। यो गा पार्टिकल किन आयो भन्दाखेरि गा पार्टिकलले चाहिँ केही कुरालाई इम्पोर्टेन्ट दिन्छ, केही कुरा यसले एम्फसाइज गरिरहेको हुन्छ हैन। त्यही भएर चाहिँ हैन यो गाको अगाडि के छ यहाँ, त्यसलाई चाहिँ उसले के गर्छ त? इम्पोर्टेन्ट अथवा एम्फसाइज फोकस हानिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ गा देखिमास भएको। अब यहाँ हेर्नुहोस्, वातासी वा निहोन्नो रेउरी गा देखिमास हैन भने के हो त? वातासी वा भनेको म चाहिँ अथवा म भनेको, निहोन्नो रेउरी भनेको चाहिँ जापानको डिस, जापानको खाना डिस हैन। गा देखिमास, देखिमास भनेको सक्छु हैन। वातासी वा निहोन्नो रेउरी गा देखिमास भनेको म जापानको खाना, म जापानको डिस चाहिँ सक्छु भन्ने मिनिङ बुझिन्छ। यानि कि भन्नु खोजेको के भन्दाखेरि त्यो मान्छेले चाहिँ जापानको खाना बनाउन सक्छ भन्ने मिनिङ बुझियो हैन। वातासी वा निहोन्नो रेउरी गा देखिमास, म चाहिँ जापानको खाना बनाउन सक्छु, म जापानको खाना सक्छु भन्ने मिनिङ बुझियो हैन। अब यो गा चाहिँ आयो, किन गा आयो भन्दाखेरि सक्नु त सक्छ, के सक्छ त? निहोन्नो रेउरी सक्छ, त्यही भएर त्यहाँ गा आएको। अर्कोमा जाउँ निबानमा, हरिसान, हरिसान वा कुरासिकु डान्सुगा देखिमास। कुरासिकु भनेको चाहिँ, कुरासिकु भनेको क्लासिक, डान्सु भनेको डान्स, अनि गा देखिमास। हरिसान वा कुरासिकु डान्सुगा देखिमास भने के हो त? हरिजीले चाहिँ क्लासिकल डान्स सक्नुहुन्छ भनेको है। अब यो गा चाहिँ किन आयो त? सक्नु त सक्छ, सक्नुहुन्छ, के सक्नुहुन्छ त? क्लासिकल डान्स सक्नुहुन्छ भनेर त्यो गाले चाहिँ अगाडिको पार्ट नाउनलाई उसले के गर्छ त? एम्फसाइज गर्छ, उसले के गर्छ त? फोकस गर्छ, उसले के गर्छ त? इम्पोर्टेन्ट दिन्छ, त्यही भएर गा पार्टिकल आएको। अर्कोमा जाउँ, डिक्सनेरी फर्ममा कोतोगा देखिमास हैन। यो कोतोको मिनिङ के हो भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ एउटा सब्जेक्ट, एउटा म्याटर भन्ने मिनिङ बुझिन्छ। नेपालीमा चाहिँ एउटा चिज, एउटा कुरा भन्ने मिनिङ बुझिन्छ है। कोतो चाहिँ इङ्ग्लिसमा चाहिँ एउटा सब्जेक्ट, म्याटर, नेपालीमा चाहिँ एउटा चिज, एउटा कुरा भन्ने मिनिङ बुझिन्छ। तर हाम्रो यो चिज कुरा त्यहाँ हाल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो असहज हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले चिज कुरा हालेर चाहिँ भन्दिनौँ, तर डाइरेक्टली यसलाई हामीले मिलाएर भन्छौँ है त। अब यहाँ सुनौँ, डिक्सनरी फर्ममा कोतोगा देखिमास हैन। अब देखिमास अघि भर्खर मैले भनिहालेँ, can do हैन, आफू हुँदा चाहिँ सक्छु, अरू हुँदा चाहिँ सक्नुहुन्छ हैन त। अनि वातासी वा निहोन नो रेउरी ओ चुकुरु कोतोगा देखिमास भन। यसको मिनिङ के हो त? म चाहिँ जापानको खाना बनाउन सक्छु हैन। अब यो कोतो चाहिँ हैन, यो कोतो चाहिँ डिक्सनरी फर्म हुँदा मात्रै कोतो लाउने फेरि है त। नाउन हुँदा चाहिँ कोतो लाउनु परेन। माथि चाहिँ यहाँ नाउन थियो, नाउन गा देखिमास भयो, यहाँ माथि चाहिँ डिक्सनरी फर्म छैन, त्यही भएर हामीले कोतो लगाइनौँ। तर यहाँ चाहिँ डिक्सनरी फर्म क्रिया छ नि त, यसलाई चाहिँ जिस्योखे भन्छ क्या। त्यही भएर जिस्योखे अथवा डिक्सनरी फर्म हुँदा चाहिँ कोतोगा देखिमास लाग्छ भने हैन, नाउनको केसमा चाहिँ डाइरेक्ट नाउनगा देखिमास, कोतो नलगाउनु हैन। माथि क्रिया छैन नि त, त्यही भएर कोतो लाग्दैन। यहाँ तल के छ त? क्रिया छ। कुन चाहिँ क्रिया? डिक्सनरी फर्म, त्यही भएर कोतोगा देखिमास भएको। क्रिया हुँदा मात्रै कोतो लाउने, क्रिया छैन भने कोतो नलगाउने हैन। वातासी वा निहोन रेउरी, वातासी वा निहोन रेउरी हो चुकुरु, यो त क्रिया हो नि त, यो त चुकुरु त हैन, यो त क्रिया हो। कुन क्रिया हो त? डिक्सनरी फर्म हो, जसलाई चाहिँ जिस्यो खे भन्छ। त्यही भएर चाहिँ हामीले के लायौँ त यहाँ? कोतो लायौँ। तर माथि हेर्नुहोस् त, यहाँ वातासी वा निहोन रेउरी, यहाँ कोतो छैन, निहोन रेउरी गा देखिमास हैन। माथि यहाँ चाहिँ माथि कोतो छैन, किनभने यहाँ माथि भव त छैन, माथि त्यहाँ क्रिया छैन, त्यही भएर कोतो लाउनु परेन है त। वातासी वा निहोन रेउरी हो चुकुरु कोतो देखिमास भनेको चाहिँ म चाहिँ जापानको खाना बनाउन सक्छु, म चाहिँ जापानको डिस बनाउन सक्छु भन्ने मिनिङ बुझियो। झट्टै हेर्नु होला, यो माथिको इचिबान र तलको इचिबानको मिनिङ लगभग सेम नै छ हैन, केही अन्तर छैन। माथिकोले के भन्छ? वातासी वा निहोन रेउरीगा देखिमास भन्छ हैन, म चाहिँ जापानको खाना सक्छु भन्ने मिनिङ बुझ्यो। यानि कि बुझ्ने मान्छेले के बुझ्यो त? ए यसले चाहिँ जापानको खाना बनाउन सक्छ भन्ने मिनिङ बुझ्यो। तर तल हेर्नुहोस् त, यहाँ तल चाहिँ हामीले के हालेको छौँ त? भब डिक्सनरी फर्म हालेर बनाएको छौँ। वातासी वा निहोन रेउरी हो चुकुरु कोतोगा देखिमास, म चाहिँ जापानको खाना बनाउन सक्छु भनेको छ हैन। त्यही भएर यो दुईटाको मिनिङ लगभग एउटै हो, सेम नै छ है, के अन्तर छैन। मात्र चाहिँ माथिको चाहिँ जापानको खाना सक्छु मात्रै भनेको छ भने तलको चाहिँ जापानको खाना बनाउन सक्छु भने अलिकति तलकोले चाहिँ के छ त, अलिकति तलको सेन्टेन्सले चाहिँ खुलासा गरेको छ। माथिको चाहिँ खुलासा छैन, तर तलको सेन्टेन्स चाहिँ अलिकति खुलासा गरेको छ। लगभग यिनीहरूको मिनिङ के हो त? सेम नै हो। जस्तै फर इक्जाम्पल तपाईँ आफै बुझ्नुहोला, म कार सक्छु भन्नु र म कार चलाउन सक्छु भन्नु लगभग एउटै होइन र? होइन त? बुझ्ने मान्छेले के बुझ्छ? ए यो मान्छेले कार चलाउन सक्छ त बुझिन्छ नि हैन। जस्तै म चाहिँ के अरे म चाहिँ बाइक सक्छु भन्नु र म बाइक चलाउन सक्छु भन्नु एउटै होइन र? म बाइक सक्छु हैन, यानि कि उसले के भन्नु, ए यसलाई बाइक चलाउनु, यो मान्छेले बाइक चलाउन सक्दो रहेछ भन्ने मिनिङ बुझ्यो। फेरि म बाइक चलाउन सक्छु भन्यो भने नि बुझ्यो नि त, ए मान्छेले बाइक चलाउन सक्छ भन्ने मिनिङ बुझ्यो, बुझ्यो नि हैन। म बाइक सक्छु भन्नु र म बाइक चलाउन सक्छु भन्ने मिनिङ एउटै हो, मिनिङमा बुझाइमा असर छैन। मात्र केमा असर छ भन्दाखेरि त्यही हो, भब हालेर बोलेको छ कि भब नहालिकन बोलेको छ, त्यति नै असर हो। यानि कि बुझाइ उनीहरूको के हो त, मिनिङ एउटै हो। त्यसै गरी दुईमा जाउँ, हरिसान वा कुरासिकु डान्सु हो सुरु कोतोगा देखिमास भने के हो त, हरिजीले चाहिँ क्लासिकल डान्स गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ सुरु भनेको के हो त, यो क्रिया हो। कुन क्रिया हो त? डिक्सनरी फर्म हो। डिक्सनरी फर्म हुँदा चाहिँ के लाग्यो त, कोतो लाग्यो भने माथि हेर्नुहोस् त, हरिसान वा कुरासिकु डान्सुगा देखिमास, यहाँ चाहिँ भब छैन, यहाँ कुनै पनि क्रिया छैन, डिक्सनरी फर्म छैन, त्यही भएर चाहिँ हामीले कोतो यहाँ चाहिँ लगाएनौँ। माथि चाहिँ हरिसान वा कुरासिकु डान्सुगा देखिमास, हरिजीले चाहिँ क्लासिकल डान्स सक्नुहुन्छ भनेको छ माथिको सेन्टेन्सले चाहिँ। तलको सेन्टेन्सले के भन्छ त, हरिसान वा कुरासिकु डान्सु हो सुरु कोतोगा देखिमास, हरिजीले चाहिँ क्लासिकल डान्स गर्न सक्नुहुन्छ भनेको छ। फेरि भन्छ है त, माथिको सेन्टेन्सले के भन्छ भन्दाखेरि चाहिँ हरिसान वा कुरासिकु डान्सुगा देखिमास, हरिजीले चाहिँ क्लासिकल डान्स सक्नुहुन्छ भन्नु र हरिसान वा कुरासिकु डान्सु ओ सुरु कोतोगा देखिमास, हरिजीले चाहिँ क्लासिकल डान्स चाहिँ गर्न सक्नुहुन्छ भन्नु एउटै होइन र, मिनिङ एउटै हो। हरिजीले क्लासिकल डान्स सक्नुहुन्छ भन्नु र हरिजीले चाहिँ क्लासिकल डान्स गर्न सक्नुहुन्छ भन्नु एउटै होइन र, एउटै हो। मिनिङ यसमा बुझे एउटै हो, मात्र के फरक छ भन्दाखेरि चाहिँ कोतो तल चाहिँ हामीले किन कोतो लायौँ भन्दाखेरि चाहिँ अगाडि के छ त डिक्सनरी फर्म छ। यहाँ चाहिँ हामीले कोतो लगाएनौँ हैन, किनभने यहाँ चाहिँ डिक्सनरी फर्म छैन, यहाँ के छ त नाउन छ। यसरी हामीले चाहिँ त्यही एउटै सेन्टेन्सलाई चाहिँ हैन नाउनदेखि पनि बनाउन सकिन्छ अनि डिक्सनरी फर्म पनि हालेर बनाउन सकिन्छ। अब त्यसै गरी अर्को छ यहाँ हेर्नु होला है त, डिक्सनरी फर्ममा कोतो देश छ है, डिक्सनरी फर्ममा कोतो देश छैन। अब यहाँ तल हेर्नुहोस् त, यहाँ के छ, यहाँ चाहिँ नाउन देश छ है। अघि पनि मैले भने नि तपाईँलाई होइन, यहाँ माथि पढाउँदाखेरि चाहिँ कोतो, यो कोतो चाहिँ कुन बेला लाउने भन्दाखेरि चाहिँ डिक्सनरी फर्म हुँदा लाउनु पर्यो। डिक्सनरी फर्म छैन भने चाहिँ कोतो लाग्दैन, डाइरेक्ट के हुन्छ त नाउन देश हुन्छ है त। अब यहाँ हेर्नु होला, वातासिनो सुमी वा रेउको ओ सुरु, यो सुरु भनेको त के हो त, यो डिक्सनरी फर्म हो यो हैन, यसलाई चाहिँ जिस्यो खे भन्छ हैन। अनि त्यसपछि के आयो त कोतो आयो अनि देश। वातासिनो सिउमी वा रेउको ओ सुरु कोतो देश भने के हो त, मेरो हबी चाहिँ भ्रमण गर्ने हो, मेरो हबी चाहिँ टुर गर्ने हो भन्ने मिनिङ बुझियो होइन त। अब यो कोतो चाहिँ हामीले चाहिँ यहाँ खास गरी चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई सब्जेक्ट म्याटर भन्छ, नेपालीमा चाहिँ एउटा चिज कुरा भन्ने मिनिङ बुझिन्छ होइन। तर हामीले यो चिज कुरा हालेर हतपतै हामी भन्दिनौँ, जस्तै म एउटा हालेर बनाइदिन्छु है त। वातासिनो सुमी वा रेउको सुरु कोतो देश भनेको चाहिँ मेरो हबी, सुमी भनेको हबी है, मेरो हबी चाहिँ टुर गर्ने कुरा हो, मेरो हबी चाहिँ टुर गर्ने चिज हो, टुर गर्ने कुरा हो भनेर चाहिँ हामीले चाहिँ यो चिज कुरा हाल्यौँ भने चाहिँ हामीले चाहिँ त्यस्तो खालको मिनिङ बुझिन्छ होइन। मेरो हबी चाहिँ टुर गर्ने एउटा चिज हो, मेरो हबी चाहिँ टुर गर्ने कुरा हो होइन त। हामी त बोल्दैनौँ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के गर्ने त साइलेन्टमा राख्ने। यसलाई हामीले यो कोतोको मिनिङलाई चाहिँ हामीले केमा राख्ने त साइलेन्टमा राखेर नर्मली हामी त्यो साधारण बोल्ने सेन्टेन्समा हामीले यसलाई चाहिँ हालेर बोल्नुपर्छ होइन। वातासिनो सुमी वा रेउको सुरुकोतो देश भने के हो त, मेरो हबी चाहिँ टुर गर्ने हो, यसरी बुझ्नुभएको होइन है त। वातासिनो सुमी वा रेउको सुरुकोतो देश भनेको चाहिँ मेरो हबी चाहिँ टुर गर्ने हो भनेको होइन। यो कोतोले चाहिँ जोड्ने काम मात्रै गर्छ, डिक्सनरी फर्म प्लस कोतो देश, कोतोले चाहिँ जोड्ने काम मात्रै गराउँछ है त। अर्कोमा जाउँ निबानमा, हरिसानो सुमी वा आतरासी उता ओ चुकुरु कोतो देश भने के हो त, हरिजीको हबी चाहिँ नयाँ गाना बनाउने हो भनेको। हरिसानो सुमी वा आतरासी उता ओ चुकुरु कोतो देश भने के हो त, हरिजीको हबी चाहिँ नयाँ नयाँ गाना यानि कि नयाँ नयाँ गाना बनाउने हो भनेको। यसरी चाहिँ हामीले चाहिँ डिक्सनरी फर्म प्लस कोतो देश लगाएर सेन्टेन्स बनाउन सकिन्छ। अर्कोमा जाउँ नाउन देश हैन। अब नाउन भएको कारणले गर्दाखेरि चाहिँ कोतो लागेन। वातासिनो सुमी वा रेउको देश, मेरो हबी चाहिँ भ्रमण हो, मेरो हबी चाहिँ टुर हो। माथि चाहिँ हेर्नुहोस् त, माथि चाहिँ के थियो त वातासिनो सुमी वा रेउको ओ सुरु कोतो देश हैन। तर तल के छ त वातासिनो सुमी वा रेउको देश, मेरो हबी चाहिँ भ्रमण हो भन्छ तलकोले चाहिँ। माथिकोले के भन्छ त मेरो हबी चाहिँ भ्रमण गर्ने हो भन्छ है। मिनिङ यिनीहरूको एउटै हो। वातासिनो सुमी वा रेउको सुरु कोतो देश भन्नु र वातासिनो सुमी वा रेउको देश भन्नु मिनिङ एउटै हो। मिनिङमा त केही पनि असर छैन है। माथि केमा असर छ भन्दाखेरि चाहिँ त्यही हो, कोतो माथि चाहिँ कोतो लागेको छ कुन केसमा, डिक्सनरी फर्म हुँदाखेरि। तल चाहिँ कोतो लागेको छैन है, कुन केसमा, नाउन हुँदाखेरि होइन त। वातासिनो सुमी वा रेउको सुरु कोतो देश, मेरो हबी चाहिँ भ्रमण गर्ने हो भन्छ भने तलकोले चाहिँ वातासिनो सुमी वा रेउको देश, मेरो हबी चाहिँ भ्रमण हो भन्छ है। बुझाइ एउटै हो। अर्को निबन्ध जाउँ, हरिसानो सुमी वा आतरासी आतरासी उता हो चुकुरुकोतो देश भने के हो त? हरिजीको हबी चाहिँ नयाँ गाना बनाउने हो भन्ने मिनिङ बुझायो भने तलकोले चाहिँ के छ त? हरिसानो सुमी वा उता देश, हरिजीको हबी चाहिँ गाना हो, हरिजीको हबी चाहिँ के हो त? सङ हो हैन। अब यो तलकोले चाहिँ के बुझायो भन्दाखेरि चाहिँ यहाँ के उता, उता भनेको के हो त? सङ, गाना होइन। हरिसानो सुमी वा उता देश, हरिजीको हबी चाहिँ गाना हो भन्ने मिनिङ बुझायो भने माथिकोले चाहिँ हरिजीको हबी चाहिँ नयाँ गाना बनाउने हो भन्ने मिनिङ बुझायो होइन। लगभग यिनीहरूको मिनिङ त बुझ्नेले चाहिँ यसको मिनिङ चाहिँ हबी चाहिँ यसको चाहिँ गाना नै हो भन्ने मिनिङ बुझाउँछ है त। अब पालो आयो हाम्रो यो लास्ट ग्रामर है त। अब यहाँ हेर्नु होला, डिक्सनरी फर्ममा के लाउने? माइनी लाउने है त। त्यसै गरी नाउनको केसमा चाहिँ नाउनमा के लाउने? नो लगाउने अनि माइनी, अनि टाइममा चाहिँ माइनी लगाउने, अनि पछाडि डट डट भनेको चाहिँ सेन्टेन्स आउँछ भनेको है त। अब माइनीको मिनिङ के हो त? अगाडि भन्ने मिनिङ बुझिन्छ है त हैन, अगाडि। अब यहाँ हेर्नु होला इचिबानमा के लेखेको छ भन्दाखेरि चाहिँ गाको ए इकु, यो इकु भनेको के हो त? जानु होइन, यो डिक्सनरी फर्म हैन। अनि के आयो त? माइनी आयो हैन, डिक्सनरी फर्ममा माइनी। गाको ए इकु माइनी माइनिची सिकुदायो सिमास। माइनिची भनेको एभ्री डे, हरेक दिन, सिकुदाई भनेको होमवर्क, अनि सिमास भनेको गर्छु। अब यसको मिनिङ पुरै बुझौँ है त। गाको ए इकु माइनी माइनिची सिकुदायो सिमास भनेको के हो त? स्कुलतिर जानु अगाडि हरेक दिन होमवर्क गर्छु भन्ने मिनिङ बुझियो। अर्को निबानमा छ गोहान। गोहान भनेको के हो त? खाना, यानि कि भात हैन, इङ्ग्लिसमा के हो त यो? राइस हैन। अनि ताबेरु भनेको के हो त? खानु हैन। यो डिक्सनरी फर्म हो, यो ताबेरु डिक्सनरी फर्म हो, त्यही भएर के लाग्यो त? माइनी लगायो, माइनी। अनि ते भनेको हात, ह्यान्ड, अनि आरेमास भनेको के हो त? टु वास, धुन्छु हैन। अब के हुने भयो त? गोहान ओ ताबेरु माइनी ते ओ आरेमास भनेको के हो त? खाना खानु अगाडि हात धुन्छु भन्ने मिनिङ बुझियो। अर्कोमा छ खाइमोनो। खाइमोनो भनेको के हो त? यो सपिङ। खाइमोनो भनेको सपिङ, तर यो के हो त? यो नाउन हो, नाउन। यो केमा पर्छ त? यो नाउनमा पर्छ। त्यही भएर चाहिँ हामीले नाउनको केसमा के लाउने? नो लाउने। त्यो भएर यहाँ के लगाएको छ त? नो लगाएको छ, अनि माइनी आएको छ है त। अनि एटिएम दे, यो एटिएम भनेको एटिएम मेसिन भइहाल्यो, अनि they particle, अनि ओखाने भनेको पैसा, ओरोसिमास भनेको चाहिँ निकाल्छु। यो चाहिँ केदेखि बनेको त? यो ओरोसुदेखि बनेको। कुन क्रिया हो त यो? विवाह हो हैन त। यो झिक्नु, विथड्र गर्नु, निकाल्नु भनेको है त। यसमा चाहिँ यो लाग्छ है त मिनिङ। अब खाइमोनो सपिङ भएको कारणले गर्दाखेरि नो लगाइयो, अनि मात्रै माइनी। खाइमोनो नो माइनी एटिएम दे ओखाने ओ ओरोसिमास भने के हो त? सपिङको, अब यसले यो नोले चाहिँ को को काम नै गर्छ है। सपिङको अगाडि एटिएमबाट अथवा एटिएममा पैसा निकाल्छु, पैसा झिक्छु भन्ने मिनिङ बुझियो। अर्को योनबानमा जाउँ, रोखागेचु। रोखागेचु भने के हो त? 6 मन्थको ड्युरेसन हो यो है, 6 महिनाको अवधि हो, यानि कि 6 मन्थ। अनि अब यो के हो त? यो रोखागेचु यो टाइममा पर्छ, समयमा पर्छ, त्यही भएर टाइमको केसमा के लाउने? माइनी। अनि यहाँ चाहिँ के आएको छ त? माइनी आएको छ, रोखागेचु माइनी। अनि खानु जियो भनेको चाहिँ के हो त? गर्लफ्रेन्ड अथवा सी हो, तर यहाँ चाहिँ के लाग्यो त? गर्लफ्रेन्ड लाग्यो है त। अनि तो भनेको चाहिँ सँग। अनि वाखारे मास्ता, यो चाहिँ कसरी बन्यो? यो चाहिँ वाखारेरुदेखि बनेको है त। कुन क्रिया हो त यो? भिटु हो। यानि यो यसको मिनिङ के हुन्छ त? To separate. यो चाहिँ वाखारेरु भनेको छुट्टिनु, सेपरेट हुनु। वाखारे मास्ता भनेको चाहिँ छुट्टियो, सेपरेट भयो भन्ने मिनिङ बुझिन्छ है त। रोखागेचु माइनी खानु जियो तो वाखारे मास्ता भनेको चाहिँ 6 महिना अगाडि गर्लफ्रेन्डसँग चाहिँ ब्रेकअप भयो, 6 महिना अगाडि गर्लफ्रेन्डसँग चाहिँ छुटिए, ब्रेकअप भयो भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले लेसन 18को ग्रामरहरू चाहिँ बुझ्न सकिन्छ। आजको भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।